6 गतेदेखि 18 गतेसम्म भव्य र सभ्य बनाउन सहयोग गर्नुहुने पत्रकार मित्रहरू, दोलखा उद्योग बाणिज्य सङ्घका विषयगत होटल व्यवसायी सङ्घ, कपडा सिलाइ, इलेक्ट्रोनिक कपडा र डिलर एसोसिएसनका साथीहरू, कर्मचारी मित्रहरूमा सर्वप्रथम म नेपाल उद्योग बाणिज्य महासङ्घ दोलखा उद्योग बाणिज्य सङ्घको पूर्व अध्यक्षको हैसियतले यहाँहरूलाई स्वागत गर्दछु। वास्तवमा यहाँ धेरै कुरा उठे, अलिकति कुरा चाहिँ नउठे कि भनेर मैले अलिकति पहिले बोल्न लागेको थिएँ र पछि पनि धेरै कुराहरू आए र अहिले म त्यसमा प्रश्न राख्छु। यहाँहरू धेरै जिम्मेवारी व्यक्ति हुनुहुन्छ, सायद यति दोलखालीहरू उठ्यौँ भने हाम्रो यो दोलखा जिल्लालाई जुरुक्कै हामी चाहिँ उचाल्न सक्छौँ र यो सहभागीले यो देखाइरहेको छ। वास्तवमा तपाईँले हामी विविध चरणमा तपाईँहरूसँग छलफल गर्दाखेरि यो एउटा कुरा आउँछ कि भन्ने भएको थियो, त्यो कुरा आएन। जस्तो अहिले हामीले चाहिँ दोलखा महोत्सव तेस्रो भनेर राखेका छौँ। अब दोलखा महोत्सव तेस्रो भनेर पनि तपाईँहरूलाई भनौँ न कसैले केही भन्ला कि भनेर चाहिँ तपाईँलाई मैले चाहिँ अलिक जानकारी दिन लागेको थिएँ। वास्तवमा यो दोलखा महोत्सव तेस्रो भनेर हामीले चाहिँ किन राख्यौँ भने दोलखा उद्योग बाणिज्य सङ्घले जिम्मेवारी भएर चाहिँ चलाएको महोत्सव यो तेस्रो हो। र तपाईँहरूलाई पनि कति कुराहरू चाहिँ गाह्रो भएको थियो, खालि दोलखा महोत्सव भन्छ, दोलखा महोत्सव भन्छ, कतिवटा महोत्सव हुन्छ। अब अरूको चाहिँ 41-42 वटा पुग्यो, हामी त तेस्रोमा छौँ। अनि त्यो चाहिँ हामीले चाहिँ यो चाहिँ तेस्रो महोत्सव भनेर चाहिँ हामीले यहाँलाई राखेको हो। र अनि मैले अघि पत्रकार महासङ्घको निवर्तमान अध्यक्षज्यूलाई पनि भनेको छु कि हाम्रो करिकुलम जिङ्गल बनेको छ र जिङ्गल बनाउँदाखेरि धेरै बनाउँदाखेरि त फेरि त्यो गीत पनि लामो हुँदो रहेछ, अनि यहाँ एउटा बजाउँदाखेरि अब अलि पर पुग्दाखेरि चाहिँ लामो हुने रहेछ। अनि हाम्रो यो चाहिँ टिमले चाहिँ हामीले चाहिँ के गर्यौँ भने कमसेकम दोलखाको धार्मिक ठाउँहरू कुनै पनि नछुटोस् र पशुपालन क्षेत्रबाट उत्पादित भएको अहिले 3-4वटा डेरी प्रतिस्पर्धामा चाहिँ आइरहेको छ, यो डेरीको कुनै प्रोडक्ट पनि नछुटोस्। त्यही पनि हामीले रैथाने खानाहरू पनि हामीलाई चाहिँ नछुटोस् र हाम्रो चाहिँ रैथाने परम्परा र कुनै जात जातिको वेशभूषा पनि नछुटोस् र कृषिलाई पनि नछुटोस्। र हाम्रो यो समितिले पहिलो प्रायोरिटी नै त्यही दिएको र हामीलाई पनि हो पोहोर दोस्रो महोत्सव हो। अनि यो तेस्रो महोत्सव गर्दाखेरि तपाईँहरूलाई हामी खुल्ला हामी सँगसँगै लान्छौँ। अब यहाँ अघि नै कुरा आयो, अब त्यो कुरालाई चाहिँ मैले चाहिँ अलिकति जोड दिएँ। जो टुड्खेलमा स्टल राख्न नै उत्साहित हुनु नभने अब हामीले चाहिँ घोक्रा ल्याउनु त नमिल्ने। र तपाईँलाई योपालि हामी यही समितिमा राख्छौँ, पहिलो जिल्लावासीले कतिवटा स्टल राख्छ र हामी योपालि भाग्यमानी पनि छौँ। हामीले के गर्छौँ भने जिल्लामा आएको लगानी खेर नजाओस् भन्नेमा हामी प्रष्ट छौँ। र तपाईँहरूले अघि प्रश्नै पार्नु भइसक्यो। अहिले हेर्नुहोस् त, त्यहाँ 16वटा सटर तल्लोपट्टि फर्केको छ, 16वटा छ। त्यहाँ हाम्रो चाहिँ भोलि फागुन चैतको बेला यो त मौका पऱ्यो भने चैतमा पनि हिउँ पर्ने ठाउँ र हिउँ नपरे धुलो परे तापनि राम्रो खानेकुरालाई यो 16वटा स्टललाई चाहिँ हामी प्रयोग गर्न सक्छौँ कि। र त्यो यो चाहिँ अलिकति अब चाहिँ कमसेकम हामीले नगरपालिका सकभर त केही सहयोग गर्छौँ त्यो स्टलको रकम, र यदि केही सहयोगै गर्नु सकेन भने त्यो फोहोर लागेको हामी सफा त गरिदिन्छौँ होला नि त। एउटा हाम्रो चाहिँ यो महोत्सवको लक्ष्य त्यो पनि छ। अर्को अघि तपाईँहरूले एकदम गम्भीर भएर भनिदिनु भयो, त्यो कुरामा हामी पनि एकदम खुसी छौँ। जस्तो अहिले हामीले यहाँनिर हामीले चाहिँ खालि भन्छौँ दोलखा कालिन्चोक सैलुङ जिरी भनेपछि हाम्रो महोत्सवहरू टुङ्गिएको थियो, त्यसलाई अहिले चाहिँ अलिकति व्यवस्थित गरेर कमसेकम चाहिँ यो चाहिँ बजारभित्र हामीले अरू गाडीलाई चाहिँ सकेसम्म, फेरि यहाँ लट्ठी नै लाउनु त मिल्दैन, मकैबारीबाट आउने गाडीहरूलाई जाँदाखेरि चाहिँ माथि देउराली लाने, देउरालीबाट भ्यू टावरमा आउने, भ्यू टावरबाट सिम्पाउने आउने, सिम्पानीबाट हाम्रो महोत्सवबाट घुमेर जाने वा यसको ठ्याक्क उल्टो। अनि हामीले त्यहाँनिर भन्छ यहाँ कतिपय साथीहरूलाई थाहा हुँदैन थियो, म पनि पहिले पहिले काठमाडौँ जाँदाखेरि हतारले यहाँ झुस्रो र फुस्रो गरेर 8 घन्टा लागेर जाइन्थ्यो। ती रत्नपालबाट चाहिँ ती बसबाट आउँदाखेरि कहाँ हो भनेर भन्थ्यौँ, अनि त्यहाँबाट चाहिँ त्यो रिक्साले ल्याउँथ्यो, उति भन्थ्यो, 5 मिनटमा छक्क परिन्थ्यो। अनि अब पनि हामीले चाहिँ टेम्पोलाई चाहिँ भाडा चाहिँ तोकिएर हामी चाहिँ भोलि चाहिँ होला भ्युटार जाँदाखेरि कति रुपियाँ लाग्छ, देउराली चाहिँ लाँदा कति लाग्छ, सिम्पानी जाँदा कति लाग्छ, महाकाल जाँदाखेरि कति लाग्छ, जिल्लोको चाहिँ टहलेश्वर जाँदा कति लाग्छ, दोलखा भीमसेन जाँदा कति। तर फेरि भन्ला, फेरि भोलि आरोप लाग्ला भोलि हामीले चाहिँ होइन खरी ढुङ्गा पनि घुमेर आउँछौँ भन्दा त्यहाँ टेम्पो जाँदैन या टाढा होला। या चाहिँ हाम्रो चाहिँ भोलि चाहिँ उता एक नम्बरसम्म भन्ला चाहिँ हामीले चाहिँ यदि सीमित एरियाहरू चाहिँ राखेर चाहिँ हामीले चाहिँ काम गर्न लागेको छौँ। र अघि मैले भने अब अध्यक्षज्यू यहीँ हुनुहुन्छ, महोत्सवले कहिलेकाहीँ फाइदा पनि दिँदो रहेछ, कहिलेकाहीँ बेफाइदा पनि दिनुहुन्छ। यहाँ त हाम्रो तारा पनि हामी त कहिलेकाहीँ सँगसँगै काम गरेको, हामीले जिरी महोत्सवमा खासै पैसा यत्रो उफर माउलो गरेर हामीले उठाएको पनि थिएन। 17 लाख रुपियाँ खर्च भयो र त्यही ठाउँमा चाहिँ हामी चाहिँ घर बनाउँछौँ भन्दाखेरि अहिले चाहिँ दोलखा उद्योग बाणिज्य सङ्घ अझै नगरपालिका स्तरमा त्यहाँ 3 करोडको घर त भयो त होइन। त्यहाँको चाहिँ हामीलाई स्थानीयवासीले कति सहयोग गर्यो भने हस्पिटलको गेट भत्काएर हाम्रो उद्योग वाणिज्यको जग्गा हालेको छौँ। अहिले त्यो 3 करोडको त मूल्य त हो नि भन्दाखेरि हामीले कमसेकम महोत्सवबाट चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष फाइदा हुन्छ। र जुन अघि चाहिँ भनेको कुरा हो, अब 77 सालदेखि त्यस्ता सानोतिनो कुरा छ भने त्यो कुरालाई चाहिँ प्रश्न पारिदिनुहोस् र भनेको मतलब प्रश्न भनेको चाहिँ दिनुहोस्। अर्को कुरो यहाँ महोत्सवको चाहिँ बेरोजी हुन्छ भन्ने कुरा आयो क्या, मलाई त त्यो गजब लाग्छ। रामेछाप उद्योग बाणिज्य सङ्घलाई 50 लाख रुपियाँ चाहिँ सम्बन्धित निकाय नगरपालिका दिँदाखेरि बेरोजी आउँदैन। सिन्धुली उद्योग वाणिज्य सङ्घलाई हल बनाउने, कुर्सी बनाउने, महोत्सव बनाउने 3 करोड दिँदाखेरि बेरोजी आएको छैन। गाईघाटमा 2 करोड पैसा चाहिँ उहाँ चाहिँ अतिथि आवास आउँदाखेरि पनि बेरोजी आएको छैन। पाटन उद्योग बाणिज्य सङ्घलाई 5 करोड भीमसेन मन्दिर बनाउँदा पनि बेरोजी आएको छैन भन्दा एउटा 2 लाख र 3 लाख महोत्सव सहायता गर्दा कसरी बेरोजी आएको छ, त्यो ठाउँमा हामी लड्छौँ। र अब अरू जिल्लाको पनि प्र्याक्टिस त छ। र हामी चाहिँ के छ भने अब नदिने बाहनाले 1 लाख 2 लाख 3 लाख नदिने बाहनामा यो विभिन्न चाहिँ अर्को हुन्छ नि, उही भन्छ नि गोरुलाई पछाडि लट्ठी हान्ने काम हो, यो कसरी बेरोजी आएको छ हामी पनि त्यसमा हेर्छौँ। त्यस्तै गरेर अघि एउटा हाम्रो चाहिँ राम्रो प्रश्न आयो हो, ढल बाटोमा बनाएपछि अस्तव्यस्त हुन्छ। फेरि यो ढलको कुरा चाहिँ मैले बुझेको छैन, हुन त म निर्माण व्यवसायी पनि हो। हामी अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, हामी बागमती प्रदेशका सदस्यज्यू पनि यहीँ हुनुहुन्छ। वास्तवमा तल्लोपट्टि ढलाइहाल्नु पर्दैन, तपाईँले पनि यसो हेर्नु होला, भालु खोलादेखि लिएर साडोबाटेसम्ममा तल्लोपट्टिको एउटा घरले पनि ढल हाल्दैन हो। हामीले नै 2068 सालमा पछाडि चाहिँ 60 एमएमको हिमपाइप हालेको थियौँ, अहिले बिचमा फोडेर बिचको हिमपाइप किन हाल्नु पर्यो? 60को हिमपाइप त भित्र एउटा पनि तल्लोपट्टिबाट माथिल्लोपट्टि चाहिँ यो ढलेन। यो कुरा तपाईँहरूले पनि उठाउनुहोस् र तपाईँहरूले पनि हेर्नुहोस्। यदि पुरानो मिलेजुलीदेखि साटोबाटोसम्म कसैको ढल चाहिँ त्यो बिचमा हाल्छ भने मलाई एउटा घर देखाउनुहोस्। हामी जिल्लामा आएको विकासलाई विनाश हामी गर्दैनौँ। र अस्ति पनि हामीले भन्यौँ, हाम्रो चाहिँ अघि मैले बधाई दिनु बिर्सेछु हाम्रो इलेक्सनको इन्द्र श्रेष्ठलाई, उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँको फोरममा हामी उद्योग वाणिज्यले धेरै फाइदाहरू चाहिँ लिन सक्यौँ। हामी के कुराको चाहिँ कमी रहेछौँ? उपमेयर चाहिँ अहिले चाहिँ दोलखा उद्योग वाणिज्यको सदस्य हुनुहुन्छ, मेयर दोलखा उद्योग वाणिज्यको सदस्य हुनुहुन्छ, बागमती प्रदेशको सभासद भरत केसी दोलखा उद्योग वाणिज्यको सदस्य हुनुहुन्छ, दोलखा उद्योग वाणिज्यको सदस्य तथा सल्लाहकार घनश्याम रिजाल राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ। हामी यसलाई त फाइदा लिएर जाउँ न, के फरक पर्छ हो? हामी चाहिँ भनौँ न निजी क्षेत्रको हामी बागमती प्रदेश नेपाल उद्योग वाणिज्य महासङ्घमा हामी बोल्छौँ, यस्ता कुरालाई हामी बोल्नु पर्यो। र मैले यो महोत्सवदेखि अलिकति म चाहिँ बाहिर गएँ, तपाईँ हामी साँच्चै अलिकति एकता नभएर अब हामीले ल्याएको लगानीहरूलाई त्यति राम्रो भएन। हामीले दोलखा उद्योग वाणिज्यले के गर्छ, के गरेको छ भनेर चाहिँ भनिरहेको छ। फिल्म सिटी हामीले चाहिँ मदनदास श्रेष्ठ, कुमार दास कार्की र रामेश्वर मानन्धर चितवनमा चाहिँ क्षेत्रीय महोत्सवको रूपमा उद्योगको रूपमा आएको फिल्म सिटी कसरी डुब्यो अहिले भन्नुहोस् त। पोसिबल हेल्थ दोलखालीले चाहिँ निःशुल्क चाहिँ उपचार गर्ने मलाई पोसिबल लागेको छ, अहिले फिर्ता गयो त।
अहिले उद्योग महासङ्घको अध्यक्ष इन्द्र श्रेष्ठलाई भन्ने तपाईँले त ठाउँ पाउनुहुन्छ नि। अब अहिले चाहिँ हाम्रो चाहिँ हिमालीको 80वटा उद्योग यहाँ चाहिँ विभिन्न फलाना पार्टीले पायो, ढिस्काना पार्टीले पायो होइन, हाम्रा उद्यमीले पाएको छ। 40वटा उद्योग हिमालीबाट राम्रो छ। जस्तो हाम्रो चाहिँ किस्मतले बङ्गुर फार्म भनेर त बदल त निकाल्दैन, पोहोर बन्दरको स्वाद दिएर खाने साथीहरूलाई रमाइलो त भयो होला नि। यो पालि चाहिँ दोलखाको चाहिँ जिरीको रेनबो ट्राउट ल्याउन, हाम्रो चाहिँ मिङ्गुरको चाहिँ काली ल्याउन, हाम्रो बद्री श्रेष्ठको चाहिँ सीताके च्याउ ल्याउन, हाम्रो चाहिँ श्याम खड्काको चाहिँ किबी ल्याउन, हाम्रो दिलबाजी भर्खर आउनुभयो तर मैले चाहिँ आएको चाहिँ स्वागत दिएँ। उहाँ र म लोकताका लागि 3 घन्टा बाटो भुलेर तपाईँ म त्यो सैलुङको जङ्गल भागेको हो कि होइन? हामी 6 घन्टा हराएको होइन। नेपाली कागजबाट के बनेको थिएन होला? गहना बनेको थिएन कि, टोपी बनेको थिएन कि, खाम बनेको थियो कि थिएन? अब यस्तै यस्तै कुराहरू गएको कारणले गर्दाखेरि यो महोत्सव चाहिएको। फेरि तपाईँले भन्नुहोला यो महोत्सव सुरु हुनभन्दा पनि अगाडि हामीलाई दुईजनालाई प्रतिस्पर्धा गरिरहेको छ, नेपाल च्याम्बर र दोलखा उद्योग बाणिज्य सङ्घले। अब महोत्सव गर्ने भनेको नेपाल उद्योग वाणिज्य महासङ्घको क वर्गमा चाहिँ रहेको उद्योग वाणिज्य वर्षको एउटा हाम्रो काम देखाउने नि यो महोत्सव होला। को को अलिकति राष्ट्रिय कलाकार नहोला, को स्थानीय निकाय नहोला, को उसको त्यो, तर हाम्रो चाहिँ देख्नु नि। अनि हामीमा चाहिँ नेपालकै पहिलो चाहिँ भनेर 7वटा ब्रान्ड भइसक्यो होइन। अब जस्तो अहिले चाहिँ हाम्रो आलुको जगतजी, उहाँ चाहिँ मैले चाहिँ आलु चाहिँ 19 तारिकै बनाएँ, म पहिले नै भनिदिन्छु गोलो हुन्छ कि लामो हुन्छ कि छोटो हुन्छ, त्यो उद्यमीले ल्याएर पुरस्कृत गरौँ न। अब अघि कति राम्रो कुरा भयो, फेरि मलाई अलिकति लामोले किनभने भन्दाखेरि त अब पछि लामै हुन्छ। तपाईँहरूले पनि खोजिदिनु पऱ्यो। हामीले पनि के हुन्छ भने कसैको निगाह र कसैमा उद्यमीलाई पुरस्कृत गर्ने होइन, त्यो चाहिँ समाजमा र सबै निकाय या पत्रकार पनि हुनसक्छ, या राजनीतिक दल पनि हुनुपर्छ सक्छ, या कर्मचारी पनि हुन्छ। अहिले विभिन्न जस्तो वन कार्यालयमा पनि उद्यमीहरूलाई पुरस्कृत भनेको छ। भोलि चाहिँ वन कार्यालयको जडीबुटी सम्बन्धीको चाहिँ त्यो प्रदर्शनीमा राखेर हामी सबै बसेर पुरस्कृत गरौँ न। वा भोलि चाहिँ कार्यालयमा बस्दाखेरि 30जनाको अगाडि पुरस्कृत हुन्छ भने जिल्लामा उठाउनु त 10,000 अगाडिको त उसले त सम्मान पाउँछ नि। ए अब यस्तै चाहिँ कार्यक्रम चाहिँ घरेलुमा पनि छ, पशु कार्यालयमा पनि छ, भोलि भुवनेश्वर नगरपालिकाले पनि राख्नु नहुनु के फरक भयो त? भोलि चाहिँ 10जनाले चाहिँ त्यो उद्योग आफ्नो उद्यमी बनेर सम्मान गर्दाखेरि कति सम्मान होला? किन अहिले हामीलाई पनि एक दुईवटा कुरा गाह्रो छ। अब भोलि हामी न्याउरका खाना भन्छौँ, शेर्पाको खाना भन्छौँ, जिरेलको खाना भन्छौँ, शेर्पाको खाना भन्छौँ, हामी कति परिबन्धमा छौँ। त्यहाँ अलिअलि मापासी हुन्छ सगुन, अब त्यो चलाउने कि नचलाउने? अब त्यो चिज त चलाउनु दिँदैन भने त्यो सगुन हुँदैन। र अहिले तपाईँले पहिले पहिले चाहिँ प्लास्टिकमा र काठमा मात्रै सीताके चिया भन्ने हुन्थ्यो होइन र? अहिले हाम्रो श्रीराम श्रेष्ठले हेर्नुहोस्, खोयामा करिब करिब मेरो विचारमा 700 ग्रामको त खोयामा चिया निकालिदिएको छ नि। हो, अब त्यसको लागि हामी गुणस्तरमा जाउँ, घरेलुमा जाउँ, कर कार्यालयमा जाउँ र त्यस्ता चाहिँ पछि खोयाको चाहिँ एउटा गुणस्तर चाहिँ हामी त्यो बेलामा चाहिँ सक्छौँ छैन, गुणस्तर दिएपछि त पाइन्छ। भनेपछि हामी यसरी जाउँ भन्ने हामीलाई लागेको छ। र यसमा जुन अस्ति मैले भने हाम्रो चाहिँ सिलाइ सङ्घ हेरिरहनु भएको छ, उहाँले कति धेरै चाहिँ छाती खुलाएर भन्नुभयो, मसम्म तपाईँहरू प्रमुख अतिथिलाई दिनुहुन्छ कि समापनको अतिथि दिनुहुन्छ, म एउटा सुट दिन्छु, 5वटा ब्यानर म राखिदिन्छु, म तपाईँलाई लोटेपिङ भएर म राखिदिन्छु, बजार चाहिँ सरसफाइमा म सँगै तपाईँहरूसँग हिँड्छु र उहाँले यो टेबलमा बोल्नुभयो, त्यो पनि राम्रो। त अनि तर आज अर्को कुरा कति राम्रो भने हामीले सबै चाहिँ मैले इन्द्रजीलाई पनि भनेको छु, कृष्णजीलाई पनि भनेको छु, कमसेकम पहिला पहिला चाहिँ जिरीमा पनि त्यो सुरुवात भएको साटो बाटोमा हाम्रो महोत्सव हो, काठमाडौँबाट कलाकार आउँछ, राति राख्दाखेरि बढी खर्चिलो र भट्किलो हुन्छ भन्ने थियो। सबै हामीले पनि अब अध्यक्षलाई पनि त्यही हो, पैसा कमी हुन्छ, हामी सबैलाई चाहिँ घाँस काटेर ल्याउनु, त्यही दिन पठाउनु हामी हतार थियौँ। अनि त्यो चाहिँ 10 बजेदेखि कमसेकम हाम्रो 11 बजेसम्म त पदमचालको चिया भनेर चाहिँ फ्री गरिदिउँ न, कफी भनेर चाहिँ फ्री गरिदिउँ न, किवीको जुस भनेर चाहिँ गरौँ न। त्यसको लागि मेसिन औजार ल्याउँदाखेरि हामी घरलाई भनौँ न, यहाँ चाहिँ अनुदानमा चाहिँ मेसिन औजार वितरण त्यस्तो सामान्य जुस बनाउने, सामान्य कफी बनाउने यस्ता मेसिनहरू ल्याउँछौँ कि भनेर हाम्रो चाहिँ जुन अध्यक्षज्यू पनि आउनुभएको छ, हाम्रो चाहिँ साथीहरू पनि आएको छ, त्यस्ता मेसिनहरू चाहिँ ल्याएर देखाउने, सकभर हाम्रो जिल्लामा आउने पाहुनाहरूलाई खुसी बनाएर हामीले दिउँ भन्ने हो। यति भन्दै अब यहाँलाई मलाई अलिकति छुटेको कुराहरू मैले चाहिँ स्पष्ट पारेँ र यसमा कुनै कुरा छुटेको भए अझ के छ र आज भर्खर 29 गते भयो, अब तपाईँहरू त अलिक खुसी हुनुहुन्छ, हाम्रो त राति 12 बजे पनि ब्यागतिरै हुनेछ बैङ्कमा, यहाँ फोन उठाउनु सकेको छैन होइन, उता पनि जान्छ। छलफल गरौँ र हामीले चाहिँ यहाँ चाहिँ नोटिस पनि गरेको छौँ। तपाईँहरूलाई आफूले लागेको अलिक करिब करिब चाहिँ महोत्सव भनेको हामीले कमसेकम फेरि मैले प्याट्ट भनौँला, कमसेकम यो हाम्रो चाहिँ दोलखा जाने बाटोदेखि त्यसलाई व्यवस्थित गर्दै लगौँ। भोलि चाहिँ लोटेपिङको ठाउँ पुगेन, त्यहाँनिर चाहिँ अर्को चाहिँ ठुलै पिङ आएछ, यहाँ उद्योग बाणिज्यको जग्गा खाली छ नै छ नि, लोटेपिङमा यो पनि पुग्छ, यसरी चाहिँ गरौँ भन्ने हाम्रो लक्ष्य हो। र यो लक्ष्यमा सबभन्दा जसले जे भने पनि म भन्छु, पैसाभन्दा पनि तपाईँहरू पत्रकारको कलम र बोली धेरै चल्छ। तपाईँहरूले चाहिँ कलम र बोली धेरै चलाइदियो भने हाम्रो पैसा त उठिहाल्छ नि। यो जमाना भनेको विज्ञापनको जमाना हो, प्रचार प्रचारको जमाना भयो होला। मैले त तपाईँलाई कुनै त्यस्तो ठेस लाग्ने कुरा गरेँ के गरेँ भने पनि बरु महोत्सव पछाडि कति झगडा गर्नुपर्छ गरौँला, तर यो महोत्सवभित्र एकदम राम्रो कुरा गरौँ। हामी नेवारले कहिलेकाहीँ तिमीलाई टिमी भन्छौँ, ए रामेश्वरले त त्यत्रो केन्द्रीय सदस्य भइसक्यो, म त्यो त भने भनेर नभनिदिनु होला। यति भन्दा चाहिँ जुन चाहिँ पत्रकार महासङ्घले आजको दिन हिउँ परेको, म त अघि यसो हेर्थेँ, अब 5-6 जना होइन, म पनि जाउँ कि नजाउँ भनेर भनेको थिएँ। अब होइन, अस्तिमा त पक्का पनि आउनुहुन्छ पत्रकारहरू भनेर म पनि आएँ। एकछिन अलिकति ढिलो गरी भयो र तपाईँले पनि महत्त्वपूर्ण भूमिका दिनुभयो। वास्तवमा पत्रकार सम्मेलन भनेको आधी घन्टा हो, तर हामी एउटै फ्यामिली भएको हुनाले अलिक अलिक 2 घन्टा समय दिनुभयो। तपाईँहरू कस्तो हँसिलो गरेर चाहिँ बसिरहनु भएको छ। यसमा तपाईँहरूले सानोतिनो कुरालाई बिर्स्यौँ। अब जस्तो अघि चाहिँ भयो उद्योग बाणिज्य सङ्घले त अब खर्च कमी गरेको भन्नुभयो, मैले पनि यो भन्नु लागेको थिएँ। अब यो पनि हामीले चाहिँ कम्पनीहरूले दिएको यो डल्फिनहरू जम्मै राखेको छौँ। अहिले हामी कलर पेपरहरू राख्थ्यौँ, यसलाई पनि खर्चलाई हामी घटाउँदैछौँ होइन। हामीले त यो कफी खाना पनि तलबाट आउँदाखेरि चाहिँ 40 रुपियाँ कफी चाहिँ ए पकाऊ है नानी भनेर नानीले पकाएर ल्याउँछन्। यो हामीले खर्चलाई जतिभन्दा कमी गरेको छौँ। र यति भन्दै जुन तपाईँहरूको अमूल्य सुझाव आयो र यसलाई भोलिदेखि आजदेखि तपाईँ हाम्रो नङ्ग्रो मासु त थिएन थियौँ, अब हामी मासु मासु भयौँ र यो महोत्सवलाई हामी सँगै रहौँ। तपाईँहरूले कुनै अप्ठ्यारो मान्नु पर्दैन। तपाईँहरूलाई लागेको दोलखाको राम्रो कुरा या भोलि कुनै पत्रकारको कुरा केही छुटेछ यो महोत्सव नारा जिङ्गल या चाहिँ माथि स्कुलमा भने पनि त्यसमा चाहिँ यो समिति दोलखा उद्योग बाणिज्यको अहिलेको समिति र वस्तुका साथीहरू हाम्रो 1051 चाहिँ अब मलाई चाहिँ दोलखा जिल्लामा जनगणना भए 84,000 चाहिँ जनसङ्ख्या छ। यो 84,000को महोत्सव भएर अर्को 84,000 चाहिँ ल्याउँ भन्दै मैले चाहिँ अलिकति लामो समय दिएँ र लामो समयमा पनि तपाईँले धैर्यतापूर्वक चाहिँ सुनिरहनु भएकोमा पुनः चाहिँ म यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। हस्त धन्यवाद, नमस्कार।